Wow! I am very happy. Guys, बिहान बङ्गुर मासु, अहिले राँगाको मासु। देख्नुहोस्, देख्नुहोस् त, देख्नु भएन? ल ल ल ल हेर्नुहोस्, ए भइसक्यो। यहाँ घुम्ती बन्दैछ।
सुरु गरौँ।
Hello, good morning. ए गुड मर्निङ होइन, गुड मर्निङ सबैजनालाई। धेरै पछिको यो मेरो भ्लगमा, लगभग 10 दिन पछिको भ्लगमा तपाईँहरू सबैजनालाई एकदम स्वागत गर्न चाहन्छु। आजको भ्लगमा विशेष गरी एकदम इन्ट्रेस्टेड, पहिलाभन्दा अझै फरक भ्लग आयो, कृपया भ्लग भिडियो हेर्नुहोला। अब भ्लग भिडियो आज हामी विशेष गरी घुम्ती टेलर, फिल्मको टेलर होइन, सिलाउने टेलरको घुम्ती बनाउँदैछौँ। अनि त्यहाँ लगभग आधाभन्दा 80% भयो, अब 10% बाँकी छ। के के बाँकी छ अहिले पछि म तपाईँहरूलाई सो गर्नेछु कृपया। अनि मैले भन्न खोजेको कुरा 10 दिनभित्रमा धेरै कुराहरू परिवर्तन भयो होइन। अहिले चाहिँ हामी यो नयाँ कोठा लिएका छौँ। माइतदेखि 1-2 मिनट जति टाढा पर्ने, नजिक पर्ने कोठा भाडा। मलाई एकदम मनपर्ने my favourite colour green colour देख्न सक्नुहुन्छ। यो कलर मलाई एकदम मनपर्छ, जुन यो घरमा ठ्याक्कै त्यो कलर म्याच खायो र यो कलरले मलाई एकदमै मनपर्छ साथीहरू, यो कलर होइन। सो आजको भ्लगमा के कस्तो हुन्छ कृपया लाइक सेयर कमेन्ट गर्नु होला, हेर्दै जानु होला है। आज विशेष गरी अब एकछिन नास्ता सास्ता चिया सिया खाएर फेरि घुम्ती बनाउने ड्युटीमा जानुपर्छ। घुम्ती बनाउने चाहिँ अरू हुनुहुन्छ, मैले यसो रेखदेख गर्ने, अनि मैले चाहिँ त्यो रडहरूमा कलर लाउने काम चाहिँ हुँदैछ। कहाँ हो के कस्तो भन्ने कुरा पछि लोकेसन देखाउँदै जाउँला। तपाईँहरू भिडियो देख्दै जानु होला, हेर्दै जानु होला है त। दिपक 909मा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। कोठा पनि लट्ठालिङ्ग छ के, लट्ठालिङ्ग छ। भर्खर भर्खरै सरेको त भयो। अब यहाँ डेकोरेसन गर्न अझै पाएको छैन, हामी अझै व्यस्त छौँ विभिन्न कामहरूमा होइन। कृपया हजुरहरूले भिडियो मन पराइदिनु भयो भने हामी अझै अझै थुप्रै कुरा गर्न पाउनेछौँ साथीहरू। सो तपाईँहरू सबैजनालाई धेरै धेरै thank you very so much. आजको भिडियो कस्तो हुन्छ पक्कै पनि इन्ट्रेस्टेड फनी टाइपको होइन, हेर्दै जानुहोला है। अरू सबै कुरा यस्तै हो, कृपया भिडियो हेर्दै जानुहोला, भिडियोमा मनोरञ्जन गर्दै जाउँ होइन। ल यहाँ घुम्ती बन्दैछ।
वाउ!
ल फाइनल्ली अहिले घुम्तीमा वरपर तिन साइडमा कि तिनको पाता हानेर आइयो, अझै बाँकी छ, माथिको साइडतिर हान्न बाँकी छ होइन। अब हामी मलाई फेभरेट होइन फेभरेट मासु पाकेको छ कि भन्ने आशा गर्दैछु। यहाँ खाना खान लाग्यो, ल खाना खान लाग्छु यहाँ टक्क। उ त्यो कराईमा पक्कै पनि मेरो फेभरेट खानेकुरा छ भन्ने आशा गर्दैछु। टक्क सङ्गीताले यो दाल हो, डढाली छ नि साथीले। सक्नुहुन्छ my favourite, wow, I am very happy. है गाइस, हामी फाइनल्ली दाल भात मासु रन्काइयो। अब बङ्गुर मासु खाएपछि दिनभरि नास्ता खानु पर्दैन। मेरो शरीर यस्तो छ कि तपाईँहरू पनि त्यस्तै हो कि के हो? खाइबक्सिया छ यता हेर्नुहोस् गाइस, के रियाक्सन आउँदैन। अब गइन्छ फेरि घुम्तीमा पात हान्न बाँकी छ। ढङ्ग लगाएर अझै लाग्छ केही घन्टा। सकिसकेपछिको सरी धन्यवाद आयो है। ल अब भेटौँ ल माथि।
फाइनल्ली घुम्ती बनाएर सकियो। अब यसको ढोका बनाउनु बाँकी छ। ढोका बनाइसकेपछि यसमा काम चालु हुन्छ। ढोका बनाउनले यहाँ चुप्रामा सामान छैन, त्यसैले अब दैलेख बजारबाट अथवा नेपालगञ्जबाट मगाउनु पर्ने हुन्छ है। त्यसपछि फाइनली फेरि मिल्यो भने त्यहाँ आउँछु साथीहरू। साथीहरू यो हो चुप्रा बजार। चुप्रा बजार देख्न सक्नुहुन्छ। यो चाहिँ तल्लो बजार है, चुप्राको तल्लो बजार हो साथीहरू। यो माथिल्लो बजार चाहिँ माथि नै हो, यहाँबाट अलिक देखिँदैन होइन। त्यसपछि अब यो तल्लो बजार देख्न सक्नुहुन्छ होइन। टक्क अब लाएर यो घाम लागिरहेको छ अहिले, टक्क अलि देखिँदैन। अब टक्क लाएर के हो भन्दा मैले घुम्ती रङसङ लाएर पनि पात हालिसकेर पनि आइयो। अब वास्तवमा कस्तो देखियो त भन्ने कुरा ढोका नभएर अलि लुक्स फरक नै छ भनौँ न। तपाईँहरूले देखिहाल्नुभयो कस्तो छ। देखाएको चाहिँ होइन साथीहरू, देखायो भन्नु होला नयाँ घुम्ती भनेर देखाए ट्याक होइन, हुन्छ नि कोही कोही मान्छेको विचार भावना सोचाइ फरक फरक। सो म पहिले भनिदिन्छु, देखाएको चाहिँ होइन, देखाउनु खोजेको पनि होइन, देखाएको पनि होइन। ल मात्र के गरेको भन्दा अलिकति हुन्छ नि युट्युब कन्टेन्टको लागि मैले भिडियो बनाएको। अनि युट्युबमा चाहिँ यस्तो विभिन्न कुराहरू मध्ये यस्तो पनि भ्युज जान्छ अनि हाम्रो सब्सक्राइब बढ्ने सम्भावना हुन्छ अनि भविष्यमा गएर इन्कम सुरु हुन्छ साथीहरू होइन। अब नराम्रो कुरा देखाएको पनि होइन, राम्रो कुराले देखाएको कति देखाएको भन्ने खालको तरिकाले पनि देखाएको पनि होइन। जस्ट युट्युब कन्टेन्ट एउटा भयो, कन्टेन्ट पनि हुने भयो, त्यसको लागि पनि हो। अनि भिडियो बनाउने एउटा विषय भनौँ न, के बनाउने हरेकचोटि भिडियो विषय भन्ने हुन्छ नि त, त्यो पनि एउटा त्यसमा एड गर्न सकियो। सो बुझिदिनु होला है। र आजको भिडियोहरू कस्तो लाग्यो कृपया लाइक सेयर कमेन्ट गर्नु होला। अनि तपाईँहरूलाई भिडियो मन पर्यो भने Deepak 909 YouTube channel subscribe गर्नु होला होइन। अनि अब नयाँ ठाउँमा बसिसकेको छ चुप्रामा होइन, हेरौँ के गर्दै के हुँदै जान्छ। मैले अटो चलाउने भन्ने कुरा छ, अटो हुन्छ कि हुँदैन थाहा छैन। सङ्गीताले चाहिँ त्यही घुम्ती हुँदैछ, घुम्ती बनिसक्यो भने कमाइ हुन्छ कि हुँदैन थाहा छैन, के इन्कम छैन, आय स्रोत केही छैन। त्यही हो, भएको सिप सदुपयोग गर्ने भनेको। अब बाँकी कुरा भगवान्को हातमा भने जस्तै होइन, हामीले कदम चाल्ने हो, हामीले प्रयास गर्ने हो, बाँकी कुरा भगवान्, तपाईँ हामीले बनाउने भगवान् ईश्वरको हातमा छ भनेर भन्न चाहन्छु। ल साथीहरू, आज अझै साँझसम्म कस्ता कन्टेन्टहरू आउँछ, अनएक्सपेक्ट भन्छ नि, अचानक नसोचेको तरिकाले भिडियोको विषयहरू भेटिन्छन्। त्यसैले कृपया भिडियो अन्तिमसम्म हेर्न सक्नुहुन्छ। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नु होला साथीहरू। ल ओके, बाई बाई, फेरि पनि अहिले एकछिनमा भेटौँ है। साथीहरू यहाँ लुगा धुने जागिर पाइयो, भन्न नमिल्ने। भर्खरै सङ्गीताले यति धेरै मिचेर गइसकेको छ नि, यो ड्रममा पानी पनि छैन। पानी अहिले एकछिनमा अब 3-4 बजे, 3 त बजिसक्यो, अब 4 बजे 5 बजीतिर पानी आउँछ होला। त्यसपछि आयो भने यहाँ छ धारा, यहाँ आइसकेपछि अब मजाले पखालेर सुकाइन्छ माथि आकाश फर्काएर होइन, टक्क लाएर अब यो पखालिदिनु पऱ्यो, मतलब साबुन लगाएर मिचेर त्यहाँ राखिदिन्छु, फेरि पानी आयो भने पछि मिलेर पखालिदिन्छ है त। ल गाइज, त्यो हामी बस्ने घर चाहिँ यो है, ब्लू जस्तै कलरको, ग्रिन कलर भित्रबाट आउँदैछ नानी। गाइज बिहान बङ्गुर मासु, अहिले राँगाको मासु देख्नुहोस्, देख्नुहोस् त, देख्नु भएन? ल ल ल ल हेर्नुहोस्, ए भैँसीको मासु कहाँ के अरे राङ्गो अरे राङ्गो, टक्क हरियो धनियाँ हालेर पाक्दैछ यता किचनतिर, चुलोतिर पाकी पाकी हुँदैछ। बाबु खाउला अहिले है भन्थ्यो पहिला गाउँमा। लसुनका दाना कति ठुला आउने, ओहो अघि ल है दाल पोलेले पोलेले बिस्तारै गुड गुड बढाइस। चिसोमा आगोमा पकाएको खाना कति मिठो फेरि। ल यो राङ्गाको मासु।
क्यामेरा त बबाल भएछ।
गाइजहरू सबैजना सन्चै आरामै व्यस्त अर्को हुनुहुन्छ होला भनेर भन्न चाहन्छु। अनि तपाईँहरू सबैजनालाई भिडियो मन पऱ्यो भने लाइक सेयर गर्नु होला होइन। आज घुम्ती बनाएको भिडियोहरू भलग खाले कृपया कस्तो लाग्यो देखाएको चाहिँ होइन है, देखाएको होइन। युट्युबको लागि कन्टेन्ट बनाउने विषय पाएँ तब बनाएँ। अनि अहिले यस्तै भिडियोहरू बनाउँदा भिडियोहरूमा भ्युज आउने अनि नयाँ सब्सक्राइबहरू बढ्ने सम्भावना भएकोले गर्दा यो कन्टेन्ट बनाएको अर्थात् भ्लग बनाएको अर्थात् यो आजको भिडियोहरू बनाएँ भनौँ न। हरेक दिन फरक फरक कन्टेन्टहरू आउँछन्, त्यसैले त्यो कन्टेन्टमा आधारित रहेर भिडियो बनाउने गर्दा के कस्तो लाग्छ तपाईँहरूलाई कृपया कमेन्ट गरिदिनु होला। सुत्ने बेला भयो, अब सुत्ने कि भिडियो एडिटिङ गर्ने कि अरू काम गर्ने, हरेक कुरा छ नि होइन। यस्तो छ, भ्लग बनाउनु सजिलो छैन साथीहरू। भ्लग बनाउने एकदम स्ट्रगल गर्नुपर्छ साथीहरू। सोचे जस्तो दुःख छैन, के अरे सुख छैन, हेर्नुहोस् सजिलो छैन, एकदम दुःख गर्नुपर्छ। पसिना नबग्ला तर समय र दिमाग एकदम चलाउनुपर्छ। के कसो कृपया युट्युबरहरू, युट्युब प्रयोगकर्ताहरू भन्दा युट्युबमा भिडियो हाल्नेहरूले आफ्नो विचार कमेन्टमा गरी बताइदिनुहोस् है त। ल आज भिडियो कस्तो लाग्यो कृपया लाइक सेयर गर्नु। अब सुत्नुपर्छ, मर्ने होइन कि सुत्ने। ल सबैजनालाई शुभरात्रि, गुड नाइट गर्न चाहन्छु। भेटौँला अब नेक्स्ट लेभलको भ्लग भिडियोमा है त। अहिलेसम्म कस्तो लागेको छ तपाईँहरूलाई भिडियो मन परेमा लाइक सेयर गर्नुहोला। अब कोठा देखिहाल्नुभयो कतिपय होइन, अब कतिपय देखाउने मन छ, अब डेकोरेसन गर्नु बाँकी छ कि, एकदम सामान छरपष्ट छन् भनौँ न। यतातिर हेर्ने हो भने हरेक कुरा सामान छरपष्ट छन्। अब चाहिँ बिस्तारै मिल्दै जान्छन् कोठाको सामान भन्ने कुरा। ल ओके एभ्री वान, सबैजना अब चाहिँ साँच्चीकै गुड नाइट भन्दै दिपक 909 युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब ठोक्नु होला, के जान्छ र यार तपाईँको, थोरै समय लिनु पर्दैन, एक सेकेन्डको आधा के भन्छ त्यो समय मात्र हो। त्यसलाई क्लिक गरे सब्सक्राइब सकियो होइन। अनि तपाईँहरू भिडियो हेर्दै जाँदा कसो कसो लाग्छ कमेन्ट गर्दै जानु होला है। ल अब चाहिँ bye, okay, thank you very so much. यहाँसम्म भिडियो हेर्नुहुने सबैजनालाई मनैदेखि मनैदेखि मनको लड्डु है त माया, धन्यवाद।